कोही नेपाली छ भनेर चिल्लाउनु पर्छ जस्तो छ। म चाहिँ अब नेपाली मान्छे खोज्दै हिँड्या होइन, साइकल पम्चर भएर एकछिन चलाएको त प्लात पिलितै भएछ नि त। म चाहिँ आउँदा आउँदै होइन बाटोमा टक्क क्याक्टस हेर्नु त, यो खाने खालको है, खोज्दै हिँडेको होइन, साला उल्टै मलाई सहारा दिने बेला भयो यार टिलोले मलाई।
So hey guys, welcome back to my another video. So आज चाहिँ फेरि पनि आइसकेको छु म एसिल कोयबाट होइन, यतापट्टि येनी इरिन कोय भन्ने ठाउँ छ, दिपकार्पाज रोड हो यो चाहिँ होइन। यतापट्टि अनि उतापट्टि एउटा रोड छ, त्यो चाहिँ अस्ति तपाईँहरूले देखिसक्नुभयो होइन। त्यो चाहिँ समुद्रको छेउछेउबाट जान्छ, उतापट्टिको चाहिँ, यतापट्टिको चाहिँ अब यो बिचबाट जाने हो। येनी एरिन कोय भन्ने ठाउँ छ यता चाहिँ, त्यो मार्केट जान्छ, तर यहाँबाट चाहिँ धेरै टाढा छ कि, लगभग 5-6 किलोमिटर होला, 4-5 किलोमिटर छ। सो म चाहिँ अब साइकलमा निस्केको छु पानी बोतल बोकेर, अब आफ्नो बाइक भनेको यही हो होइन। साइकल राइड हान्दैछु फेरि। अहिले चाहिँ यहाँ 5 बजिसकेको छ, किनकि दिउँसो घाममा त निस्किन सकिन्न यार आज छुट्टीले गर्दाखेरि होइन। अनि त्यही भएर म चाहिँ अब निस्केर जाँदैछु। यो दिपकर्पाज जाने बाटो हो है। सो यो साइडमा देखो त क्या है, तमकोसार एपी मार्केट यता रहेछ होइन। अनि हेर्नुहोस् सबै यो चाहिँ सल्लाहहरू है, सबै पाइन ट्री हेर्नुहोस् त। म चाहिँ अब यता जाँदैछु, यस्तो हेर्दै हेर्दै जाउँ के के रहेछ कस्तो रहेछ। ऊ त्यहाँनिर छ केटिके भन्ने ठुलो बिल्डिङ छ, अब के को त्यो चाहिँ थाहा भएन होइन। सो साइप्रसमा आएर चाहिँ जे जस्तै भए पनि घुमिया छ है। साइप्रसमा जे जस्तै भए पनि यतिको थोत्रो साइकल भए पनि मालिकले दिएको छ होइन। यति भए पनि घुम्न पाइएको छ। यतापट्टि एक्लै छु कि म, कोही नै छैन यार, एउटा नेपाली कोही साथी नै भइदियो भने त कस्तो मजा आउँथ्यो क्या गफ गर्न। ए साला कोही नै छैन कि यो ठाउँमा, एक्लै छु, हिँड्ने एक्लै, बोल्ने एक्लै, खाने एक्लै, यार तनाव भइसक्यो कि मलाई। उता पनि छ हेर्नु, येनी इरिन कोए भन्ने छ बोर्ड उता पनि। सो हेर्दै जाउँ अगाडि के के रहेछ है त गाइस। गाइस यो चाहिँ हेर्नु त, येनी इरिन कोए भन्ने ठाउँ होइन, साग्लिक मार्केट अरे, यतापट्टि साग्लिक मार्केट रहेछ, यता जाने हेर्दै जाउँ न अब यहाँ घुम्दै घुम्दै जाउँ पहिले होइन, के रहेछ कस्तो रहेछ थाहा भइहाल्छ नि त्यो पछाडि। हेर्नुहोस् त राम्रो रहेछ ठाउँ यार। यतापट्टि म आएकै थिइनँ कि, यतापट्टि फर्स्ट टाइम आएको होइन। यो साइप्रसको, नर्थन साइप्रसको घुमाइ चाहिँ जस्तै भएन। अस्ति 2 दिन चाहिँ खुट्टाले मरोएर हिँड्नु परेर दुखेर बोसले जे भयो नि यो साइकल बनाइदियो। न कोही छैन क्या साइकल चलाउने, फेरि एक्लै हो म, साइकल चलाएकै देखेको छुइनँ मान्छेले। अनि मैले हो चलाउने, अरू कसैले पनि चलाउँदैन। यो देखेकै छुइनँ मैले यो रोडमा साइकल चलाएको भनौँ न प्रायः। यतापट्टि रहेछ मार्केट, अहिले अब हेरौँ मार्केट, अब हेरौँ न भयो भने जाउँला। यता राम्रो प्लेस देख्यो भने त मार्केट के गइरहनु होइन। हेर्नु त कस्तो दामी छ होइन। फार्मेसी यतापट्टि रहेछ I think, होस् अहिले जान्न। हेर्नु यत्रो यत्रो गोलाहरू, यो यत्रो राम्रो ठुलो ठाउँ पो रहेछ त यार यता त, थाहा थिएन गाइस मलाई। हेर्नु त यो गोला यो मिसिनले बाँधेर राखेको होला सबै, यो ठुल्ठुलो गोठहरूमा लान्छ कि, यो फार्महरूमा पालेको हुन्छ नि त्यस्तोमा। सो हेर्दै जाउँ अगाडि, हेर्नु त कस्तो दामी विदेशी फिल अनुभव हुन्छ नि यो ठाउँ देख्ने बित्तिकै होइन। विदेश हो नि त, जे जस्तै भए पनि अनुभव भइहाल्छ कि। टक्क दामी साइकलमा कोही नै छैन, म एक्लै हो क्या यो साइडमा, त्यो भएर चाहिँ गाह्रो के। सबै गाडीमै मात्रै BMW मर्सिडिजदेखि लिएर रोल्स रोयल होइन, त्यस्तो त्यस्तो गाडीहरू मात्रै देखिन्छ यार यो रोडमा। रेन्ज रोभर त्यस्तो गाडीहरू मात्रै के, प्रायः लोकल गाडी त देख्दै देख्दैन, ब्रान्डेड ब्रान्डेड बेसी भनेको चाहिँ यहाँ मर्सिडिज चल्दो रहेछ होइन धेरै जस्तो। अब जाउँ अगाडि, टाइम भएको छ। नेपालको इन्डियातिरको चाहिँ अब 8 8:30 भइसक्यो होइन। यहाँ चाहिँ अब घाम लागिरहेको छ, किनकि टाइमिङ 2.5 घन्टादेखि लिएर 3 घन्टा डिफ्रेन्ट हो नि त। यहाँ 5 5:30 भइसकेको छ अहिले चाहिँ टक्क होइन। 5:30 भनेको उहाँको लगभग 6 7 8 8 8 एबभ भयो होइन। हेर्नुहोस् त, ल है त गाइस, हेर्दै गर्नु होला, देखाउँदै जानेछु। यो ठाउँमा चिल्लाउ कि क्या हो, कोही नेपाली छ भनेर चिल्लाउनु पर्छ जस्तो छ यार यो ठाउँमा। अन्त मान्छे नै कोही छैन, पुरा खुल्ला के। हेर्नुहोस् सानो सानो बाटो पनि यस्तो दामी बनाएर रहेछ। साइकलमा एक्लै भिडियो बनाउँदै जाँदैछु म होइन। यहाँनिर के रहेछ फेरि? ए पार्क रहेछ सानो, ल गजब पार्क रहेछ त यहाँ। यो तुर्कीको फ्ल्याग र यो साइप्रसको फ्ल्याग यो उस्तै हो, तर तुर्कीको फ्ल्याग रातो छ अनि साइप्रसको चाहिँ सेतो भएको छ कि, अरू सबै सेम हो होइन। हेर्नुहोस् त, पैसामा नोटमा पैसामा भएको मान्छे। यो चाहिँ त पार्क रहेछ, पैसा तिर्नुपर्छ होला यहाँ खेल्नलाई, I think त्यस्तै लाग्छ। यत्रो ठाउँमा नेपाली पनि कोही छैन कि क्या हो? हेर हौ यो ठाउँ कोही छ भने मलाई भनिहाल है। साला साइकलले पनि धोका दियो यार, पम्चर भएर। अब हेर्नु त यत्रो टाढा आएर चाहिँ साइकलमा हिँड्दै जानुपर्छ, कम्ती गाह्रो हो। तेरिका आज चाहिँ हावा पनि बोक्न बिर्सेछु। अस्ति नैतिर त सामान बोकेर हिँडेको थिएँ, केही भएको थिएन। अहिले त केही नबोकी हिँडेकोले हेर त दुःख पाइयो नि। यत्रो टाढा आइएको छ, झन् गाह्रो भयो गाइस। घुम्न आएको साइकल पम्चर भएर लाजै मर्दो भइसक्यो यार टाउनमा। विदेशमा के को लाजो मर्दो लाग्छ त, तर तैपनि घुम्न आएको मान्छे साइकल बिचमा पम्चर भएर तनाव भइदियो। उतापट्टि रहेछ सिटी, सिटी भन्नाले सानो बजार रहेछ, मार्केट, राम्रै मार्केट रहेछ। सिपाही लेप्कोसा जाने बाटो यता रहेछ, गाजीमागुसा, गाजीमागुसा लेप्कोसा, यो लेप्कोसा जाने बाटो यता हो होइन। म पनि जाने त्यता नै हो, लेप्कोसा जाने सिपाही जाने बाटो छ नि, यो चाहिँ म यता जाने हो। ऊ त्यो हेर्नु कत्रो कत्रो रहेछ, झन्डा झुन्डिएको छ। यो चाहिँ पेट्रोल पम्प, म चाहिँ अब यता जान्छु होइन। साइकल पम्चर भएर बिजोग बनायो यार। आज त झन् कहाँ कहाँ घुम्छु होइन, मार्केट घुम्छु भनेर निस्केको, माया लाउने यो साइकल पम्चर भएर अगा पछाडिको रिङै एकछिन चलाएको त के हुँदैन होला भनेको त खालात खुलुत गएछ यार, रिङै खालात खुलुत गएछ। अनि नेपाली खोज्न हिँडेको अरे म यो विदेशको ठाउँमा कहीँबाट हुन्छ। यस्तो घाम लागेको छैन, 6 बजेको छ यो, नेपालको 9 बजिसक्यो, नेपाल इन्डियातिर 9 बजिसक्यो अहिले होइन। अनि सोच्नु त 9 बजिसक्यो उता, यहाँ टन्नै घाम लागिरहेछ। हेर्नु त अलिअलि सेतो भएको थियो होला, आज डढेर कालै हुने भयो यार घामले, कालोमाथि झन् कालो हुने भयो। अनि म चाहिँ अब खास चाहिँ भन्दाखेरि कोही नेपाली भेट्छु कि भन्दै खोज्दै हिँडेको, माछाहरू कुन चाहिँ कुनामा छन् कुनी छँदै छैन भने कि यो ठाउँतिर। अन्त फुलहरू कस्तो राम्रो, घरहरू चाहिँ कस्तो दामी दामी बनायो कि, मलाई बेसी आधा घन्टा लाग्ने भयो यार पुग्नलाई। आइया म थोरै टाढा आइपुगेको थिएँ भने पम्चर भएको थियो, अब एकछिन उता जान्छु अनि घुरेर आउँछु भनेर गएँ। थेत्तेरिका दुःख दिनसम्म दियो यार यो साइकलले त। हेर त ऊ लचक्क भएको छ। अनि हेर्नु नै एकछिन चलाएको त प्लात पिलितै भएछ नि त। टायर सायर खत्तमै भएछ नि त।
Head northeast on Karpaz Anayolu, then turn left.
ring खोसियो, Ring घोटिएर खत्तम भएछ। ल है त गाइस, अब जाउँ, हिँड्दै हिँड्दै जाउँ होइन। सो अब त्यस्तै हो। आउँदा आउँदै होइन बाटोमा टक्क क्याक्टस हेर्नु त, यो खाने खालको है, कति फलेको हो आम्मामा, हेर्नु नै कति हो, कति के फलेको पनि राम्रो राम्रो राम्रो, एउटै झुप्पामा फलेको आम्मामामामा, हेर्नु त भक्कु यार। सो जाँदैछु अहिले होइन। यस्तो गाडीवालालाई नि लिफ्ट नमागी नहुने भयो जस्तो छ यार। साइकल पम्चर भएर, विदेशमा साइकल पम्चर भएर गाह्रो भयो यार मलाई। कहाँ पुगेर आउँछु, कता घुमेर आउँछु भनेर निस्केको मान्छे यस्तो बाजेको टाउको कहाँ गएर पम्चर भएर मर मर गयो। त्यो रुमबाट निस्किने बित्तिकै पम्चर भएको भए त दुःख नपाउनु नि त। जताबाट गएको त्यतै रिटर्न जानुपर्ने भयो, कहीँ घुम्नै पाइएन भने यार। छ्या, उफ, साइकल पम्चर भएर 4 किलोमिटर हिँडायो यार यो साइकलले। 4 किलोमिटर त आएँ,
अब 4 किलोमिटर फेरि हिँड्दै हिँड्दै जाँदा त गाह्रो भएन त। हँ? ओके छ त, हेर्दै गर्नु होइन। अब जाउँ, साइकल पम्चर भएको छ, यसलाई ठेल्दै ठेल्दै फाल्ने कुरा भएन, भोलि पर्सि यही पनि हिँड्न पाइँदैन फेरि होइन, त्यही भएर है त गाइस। गाइस म चाहिँ अब नेपाली मान्छे खोज्दै हिँडेँ होइन, टक्क कोही न कोही चाहिँ भेट्छु होला अब भन्दै हिँडेँ। साथी हेर्नु न यतापट्टि, ए साइकल पम्चर भएर रुवाउनसम्म रुवायो यार मलाई। कोही छैन यता साथी, एक्लै छु के म यता। एसिल कोए अनि येनी इरिन कोए भन्ने ठाउँमा यो दिपकारपाज बाटोमा होइन, म एक्लै नै छु। हेर्नु त यो बाटो हो, अब टक्क मान्छेहरू छ हेर्नु त, गाडी टक्क ड्रेस खोलेर हिँड्छन्, मेरो ड्रेस खोलेर हिँड्ने पनि छैन होइन। यी भएको एउटा साइकल, यो पुरानो थोत्रे साइकल थियो, त्यो पनि साला पम्चर भइदियो। नेपाली मान्छे खोज्दै हिँडेको म, को को छ लु कमेन्ट ठोकिहालौँ त यतापट्टि दिपकारपाज बाटोतिर होइन। एसिल कोही भयो, येनी इरिन कोएतिर को छ होइन, यो ठाउँतिर को छ तपाईँहरूले ल कन्ट्याक्ट गरिहाल्नु मलाई। तपाईँहरूलाई म बोर्ड देखाउँछु है त जुम गरेर ल, हेर्नु येनी इरिन कोए भन्ने ठाउँ छ होइन। यता म छु, म हिँडेको नेपाली मान्छे खोज्न हिँड्दा हिँड्दै पम्चर भएर दुःख पाइयो, साइकल पम्चर भएर। सो को को हुनुहुन्छ कमेन्ट ठोकिहालौँ त ल। सो बाई बाई यार, अहिले साह्रै दुःख पाइयो यार, 4 किलोमिटर हिँडिसक्यो, अब 2 किलोमिटर छ, अब कतिखेर पुग्ने पुग्ने यार। सो है त बाई बाई। यहाँ चाहिँ गाइस आज म एक्लै भएर कोही भेट्छु कि भनेर सहारा खोज्दै हिँडेको होइन, साला उल्टै मलाई सहारा दिने बेला भयो यार। हेर्नु त यो टिलोले मलाई आज यस्तो रिस उठाएको छैन, बेला नको बेला बिग्रेर यार कस्तो गाह्रो बनाएको छ कि। यो के रहेछ हेर्नु त, कस्तो मजा टिनको पत्ता लगाएको रहेछ। यो फल हो कि क्या हो, किनकि फलेको सबै टिनको पत्ता लगाएको छ त्यहाँनिर। माथि गुटी छ होइन फलेको, यो सिड्स के न के काम आउँछ होला हौ, किनकि यस्तो यस्तो बोटमा सबैमा लगाएको रहेछ टिन हो, सबमा फेरि सबैतिर लगाएर छ भनेपछि यो केही न केही फल काम लाग्दो रहेछ होइन। अब यहाँनिर एउटा जस्तो भिडियो बनाउने हो अनि जाने होला यहाँनिर है त। फाइनली रुम आइसकेको थियो, साइकलले दुःख दिएर यार। आज पम्चर भएर नेपाली मान्छे खोज्न हिँडेको मान्छे म, साइकलले सतायो मलाई है। सो यतापट्टि छ रुम होइन, टक्क यस्तो गलियो हिँडेर 4-5 किलोमिटर हिँड्दा होइन। यतापट्टि मैले पाइन ट्रीको सल्लाहको फुलहरू बोकेर आएको छु, के के बनाउनलाई भनेर। 3-4वटा छवटा छ, सानो तिनवटा एक प्रकारको, तिनवटा एक प्रकारको छ। सो बाई बाई है त। आजको भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। Bye bye.